हेलो साथीहरू, गुड मर्निङ फ्रम खिजी फलाटे। आज चाहिँ म हाम्रो खिजी फलाटेबाट चाहिँ देम्बासम्मको यात्रा तय गर्दैछु हैन। खिजी देम्बाको यो देम्बा डाँडा चाहिँ 3350 चाहिँ समुद्री सतहबाट चाहिँ अग्लो ठाउँ हो। अब हामी त्यहाँ जाँदैछौँ है साथीहरू। म चाहिँ आज यो खिजी फलाटेबाट चाहिँ देम्बा डाँडाको यात्रा चाहिँ सुरु हुँदैछ। यो देम्बा डाँडाको यात्रा चाहिँ एउटा पर्यटकीय स्थल पनि हो र यो समुद्री सतहबाट 3350 मिटर चाहिँ अग्लो रहेको पिके सँगसँगै बराबरको चाहिँ यो चाहिँ अग्लो डाँडा हो। यो चाहिँ अत्यन्तै हाम्रो खिजी देम्बाको चाहिँ राम्रो पर्यटकीय स्थल मानिन्छ। आज म त्यो ठाउँ जाँदैछु। साथमा हुनुहुन्छ मेरो दाइले चाहिँ राइड गरिराख्नु भएको छ। आज चाहिँ हामी फ्यामिली मात्रै गएको होइन, फ्यामिली मतलब दाजुभाइ। हामी जीवनमा कहिले पनि हाम्रो चारजना दाजुभाइ यसरी भेट भएको थिएन। अनि विशेष कामले चाहिँ हामी आफ्नो गाउँ पनि आएको थियौँ। त्यही अवसरमा चाहिँ गाउँ पनि गइदिउँ, देम्बा डाँडा पनि घुम्न गइदिउँ न, आफ्नै ठाउँको पर्यटक स्थलतिर पनि जानुपर्छ भन्ने हिसाबले चाहिँ हामी देम्बा डाँडा जाँदैछौँ साथीहरू। अब हेर्दै गर्नु होला भिडियो। रोड चाहिँ अत्यन्तै यहाँ त अफ रोड हो होइन, सोलिङ गरेको छ यो विभिन्न होइन, राइड गर्न चाहिँ अत्यन्तै कठिनाइ छ। तैपनि दाइले चाहिँ राइड गरिराख्नु भएको छ। बिहानी पख अत्यन्तै जाडो छ। देम्बा डाँडामा झन् एकदम लेख लाग्ने ठाउँ हो होइन, त्यहाँ पनि अत्यन्तै जाडो हुन्छ। त्यहाँ पुगेपछि आजको दृश्य के हुन्छ थाहा छैन, म तपाईँहरूलाई त्यहाँ पुगेपछि त्यहाँको दृश्य, सुन्दर दृश्य देखाउनेछु। पहिला पहिला चाहिँ देम्बा डाँडाको धेरै महत्त्वपूर्ण कुराहरू छन्, हामी त्यहाँ पुगेर चाहिँ त्यो विषयमा त्यो कुरा पनि गर्नेछौँ साथीहरू है त। बिहानी पख होइन, जाडो पनि भयङ्कर छ, बाटो पनि गोलखाँडी रहेछ होइन। हुन त गाउँको बाटो यस्तै हो, के गर्नु र, तैपनि हेरौँ अब माथिसम्म चाहिँ अब कसरी पुगिन्छ थाहा छैन। जाडो चाहिँ भव्य छ यार। अब लाली गुराँसहरू पनि फुल्ने टाइम भइसकेको रहेछ। अब त्यति लाली गुराँस चाहिँ देखिएन, नत्र भने त रातै भएर लाली गुराँसले चाहिँ ढाकेको देखिन्थ्यो यहाँ होइन। अब हेरौँ, अब माथि बिच बाटोसम्म मात्रै हो जाने बाटो चाहिँ, त्योभन्दा माथि चाहिँ जान मिल्दैन। त्यसपछि चाहिँ हामी पुरा हिँडेर जाने हो है साथीहरू। यस्तो छ, ल हेरौँ त, यस्तो छ बाटो, पुरै गोलखाँडी बाटो छ है, अर्को सानो छ, यस्तै छ है ल। अहिले चाहिँ हामी यो चुप्लु भन्ज्याङमा आइपुगेको छौँ। यो चुप्लो भन्ज्याङमा चाहिँ यहाँनिर एउटा त्रिकोण टाइपको चाहिँ चोक छ होइन, यताबाट आउने यताबाट आउने। अनि अब हामी खिजीदेम्बा चाहिँ थोलेमा यो बाटो भएर जाँदैछौँ। ठिक छ होइन, कस्तो छ यात्रा? हो, हाम्रो चाहिँ फेरि बाटोमा यही बेलामा हावा चाहिँ जिरो भइसकेको अवस्था छ। अब यहाँबाट यो चाहिँ भन्ज्याङ भन्ने ठाउँ हो साथीहरू, हेर्नुहोस् है त, भर्खर घाम झुल्किरहेको छ यहाँ चाहिँ, यसरी घाम झुल्किरहेको छ होइन। अनि यो चाहिँ भन्ज्याङ भन्ने चाहिँ यहाँ हो। यहाँतिर चाहिँ यस्तो मानेहरू भइरहेको छ होइन, शेर्पाहरूको बस्ती अनि तामाङहरूको बस्ती भएपछि बर्बाद भइरहेको अवस्था छ। तैपनि पम्प चाहिँ बोकिरहेको थियो हामीले, टायरको चाहिँ हावा चट्टै गएको कारणले गर्दाखेरि अलिकति समस्या आइसकेको अवस्था छ। यहाँनिर दाइले पुरै हावा भर्दै हुनुहुन्छ बाइकमा। यस्तै छ साथीहरू यार, लास्ट झ्याउ हुने रहेछ नि त अफरोडमा बाइक त है। बाटो चाहिँ यस्तै छ है थोलेदेम्बा जाने। ओइ बाटो चाहिँ कबाडी रहेछ, जेसिबी मरेर बसेर छ है यतातिर। उताबाट चाहिँ हिँडेर जाने रहेछ, अब यता चाहिँ अब कहाँबाट जान्छ थाहा छैन। अब हेर्दैछौँ, हामी पनि फर्स्ट टाइम जान लागेको हो थोलेदेम्बा। बाटो यस्तो छ, ओ गाह्रो हुन्छ, सुमो पनि हिँडिरहेको अवस्था छ यहाँ।
धुलो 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 छ, नराम्रो धुलो खाइहाल्यो नि यार अचानक। ट्याट के गर्नु होला, यो खतरनाक बाटो आयो है, खतरनाक। ओ ओइ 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 हो यता होला। लास्टै डेन्जर छ यार बाटो त। आमामा कति बेर कहाँ छुने केही थाहै छैन। ओ my God. ल यहाँ दाईहरू चाहिँ पुरा आइसकेको अवस्था छ है। हामी चाहिँ अलिक छिटो आइसक्यौँ। अब यहाँबाट केही समय मात्रै छ माथि जानलाई। यहाँनिर एउटा घर रहेछ टक्कै लगाएर। अब एकैछिनमा हो रे यो चाहिँ यहाँनिर देम्बा डाँडा मुनिको दृश्यहरू यो खालको छ। अब हामी एकैछिनमा त्यो माथि देखिएको डाँडामा पुग्ने हो, योभन्दा अलिकति माथि थोरै समय लाग्नेछ, तर बाटो चाहिँ डेन्जर छ। कस्तो छ दाइ देम्बा डाँडा, ठिक छ होइन? ल बाटो बर्बाद भइसकेको अवस्था छ। सानलाईले राइड गर्नुभएको, यता मानलाईले पुरा बवाल राइड भइसकेको अवस्था छ। हामी चाहिँ करिब करिब देम्बा डाँडाको नजिक आइसकिसकेको छौँ। राइड अलिक खतरा नै भइसकेको अवस्था छ, तर बाटो चाहिँ यस्तै हो पहाडको होइन, अफरोड भनेको यस्तै हो। लास्टै झुर छ यार। ओए बिहानीको किरणले गर्दाखेरि अहिले चाहिँ बल्ल अलिअलि ततेको अवस्था छ, नत्र अघि त जाडोले खतम नै भयो नि यार पुरै। पुरै जङ्गल छ यार, भयङ्कर जङ्गल छ यार। अब हामी नजिक नजिक देम्बा डाँडा आइपुग्न लागिसकेको छौँ। हिँडेर गएको भए चाहिँ धेरै टाइम लाग्थ्यो, भर्याङै भर्याङको बाटो होइन। बाइकमा आएर चाहिँ अलिकति छिटो होला जस्तो छ, तैपनि पुगिसकेको छैन।
नहाल्नु नि झन् त्यसरी।
हामी चाहिँ यहाँ जङ्गलको बिचमा आएर चाहिँ यहाँ बाइकलाई चाहिँ पुरा औषधि गर्ने काम भएको छ। अनि अब टक्क अलि लेख लाग्छ नि त होइन, लेख लाग्दा चाहिँ यसरी मकै भर्नस खानुपर्छ है। यहीँ ए मकै भर्नस खाने होइन।
गरम गरम गर्दै
अनि टिमुरको अचार पनि बोकेको छ। माल्लाले चाहिँ मोज भइरहेछ यहाँ सबैभन्दा। ए साथीहरू, यो चाहिँ लहरे माने भन्ने ठाउँ हो। यो माने चाहिँ होइन सबै ठाउँमा हुन्छ। अनि यो चाहिँ पहिला पहिला हामी जिल्ला सदरमुकाम जाँदाखेरि चाहिँ हिँडेर जाने बाटो, झाँप्रे हुँदै जाने बाटो चाहिँ यहाँ आइपुगेको छ आज। अब हामी चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ एकदमै नजिक आइसकेको छ। अब हामी हाम्रो डेस्टिनेसनतर्फ केही समयमा नै पुग्नेछौँ। अब यहाँनिर मेरो पुरा बाइक पनि आइसकेको अवस्था छ। ए ल, यो माथि धेरै माथि लेख आएपछि हाम्रो इक्विपमेन्ट्सहरू हुन्छ नि, जस्तै बाइक गाडी होइन, क्यामेरालाई पनि लेख लाग्दो रहेछ यार। अघि त रेकर्डै भएन। अहिले चाहिँ क्यामेराले पनि काम गरेको छ। माथि चिसोले होला क्या धेरै। साथीहरू, अब हामी फाइनल्ली करिब करिब देम्बा डाँडाको नजिकै आइसकेको छौँ होइन। देम्बा डाँडाको नजिकै आइसकिसकेको छौँ। यहाँ चाहिँ गुम्बाहरू, यो चाहिँ पछि बनेको ठाउँ रहेछ, पछि बनेको। म चाहिँ धेरै समय भइसकेको थिएँ यहाँ नआएको। अहिले चाहिँ यस्तो यस्तो राम्रो गुम्बाहरू यहाँ माथि होइन सबै बनिसकेको रहेछ। अब यहाँबाट हामी हिँडेर कता जाने भन्ने कुरो मलाई ठ्याक्कै थाहा छैन। अब हामी हिँड्दै जाने हो, यताबाट उँधो जाने हो कि यता जाने मलाई थाहा छैन। अब चाहिँ हामी हिँड्दै जाने हो। हिँडेर चाहिँ ठ्याक्कै त्यो डेस्टिनेसनसम्म चाहिँ 15-20 मिनट लाग्छ भनेको छ। अब हेरौँ कतिसम्म रहेछ है त। अहिले चाहिँ म साथीहरू यो किङ्गुरदिङ गुम्बा भन्ने ठाउँमा छु। पहिला पहिला हामी बच्चामा यहाँनिर हामी राहुदोलुको स्कुल पढ्दाखेरि कार्तिक समथिङ यस्तैमा चाहिँ यहाँनिर ठुलो चाहिँ मेला लाग्थ्यो। त्यो मेलामा आएको म त कहाँ हो कहाँ ठ्याक्कै थाहा थिएन।
अहिले पो यहाँ आएर सोद्धाखेरि यही नै किङगुर्दिम गुम्बा रहेछ। यहाँ चाहिँ ठुलो गुम्बा, पहिला चाहिँ सानो नै थियो यो, पछि चाहिँ भूकम्पले विस्थापित गरिसकेपछि ठुलो निर्माण गरेको गुम्बा रहेछ यो किङगुर्दिम गुम्बा। अब हामी चाहिँ यहाँ माथिबाट हिँड्दै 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 जाने, त्यसपछि हामी त नजिकै आइसकेका छौँ। अब थाहा छैन ठ्याक्कै चाहिँ कति मिनट लाग्छ भन्ने कुरा। अब हामी त्यहाँ पुग्नेछौँ अनि तपाईँहरूलाई म त्यहाँको चाहिँ दृश्य देखाउनेछु। त्यहाँबाट जुन हामी जाने ठाउँ छ त्यहाँ चाहिँ पहिला पहिला चाहिँ काठमाडौँको धरहरा जुन चाहिँ भूकम्प नआउँदै, यो चाहिँ अहिलेको भूकम्प होइन, 90 सालको भूकम्प नआउँदै त्यो धरहरा चाहिँ ठुलो रहेछ। त्यो ठुलो धरहरा चाहिँ यहाँबाट पनि देख्थ्यो भन्ने चाहिँ एउटा भनाइ छ। हामीलाई चाहिँ थाहा थिएन, हामी त सानो सानै थियो। त्यही भएर चाहिँ हामी त्यो डाँडामा पुग्नेछौँ र त्यहाँबाट तपाईँहरूलाई सगरमाथा पनि नजिक देखिन्छ, त्यहाँको दृश्य पनि देखाउनेछु है त साथीहरू तपाईँहरूलाई। ल, यति बेला चाहिँ म यहीँको बासिन्दा हाम्रो दाई छप्के शेर्पा दाईसँग चाहिँ म यहाँनिर कुरा गर्न लागिरहेको छु। यो किङगुर्दिम ठुलो गुम्बा हाम्रो ओखलढुङ्गा जिल्लाकै यहाँको विशेषताको विषयमा र कहिलेदेखि स्थापना भयो अनि यहाँनिर चाहिँ हाम्रो अवतारी लामाज्यूहरू पनि हुनुहुन्छ, त्यसको विषयमा चाहिँ को को हुनुहुन्छ एकचोटि म उहाँसँग कुरा गर्छु। हजुरको परिचयसहित हामीलाई यो गुम्बाको विषयमा जानकारी गराइदिनुहोस् न थोरै।
हजुर, ल नमस्कार हजुर, मेरो नाम चाहिँ छप्के शेर्पा। म चाहिँ यहाँ चाहिँ पहिले गुम्बा पहिले चाहिँ ओखलढुङ्गा जिल्लाको सबभन्दा ठुलो गुम्बा, त्यहाँबाट भूकम्पले भत्काएर यो चाहिँ फेरि 2075 सालमा चाहिँ निर्माण गरेको यहाँकै गुरु लामाज्यूले।
हजुर
अहिले गुरु लामा हुनुहुन्न, गुरु लामा हुनुहुन्न भने गुरु लामाको सर्ग भएर यहाँ यही भित्र छ अहिले चाहिँ।
हजुर,
हुनु चाहिँ अहिलेसम्म चाहिँ लामा यही भित्र छ। अहिले चाहिँ अवतारीले चलाइरहेको छ, लामाको छोरा भनौँ न, लामाको छोरा अवतारीले चलाइरहेको छ।
ए हजुर,
अहिले 75 सालमा बनाएको, अहिलेसम्म चाहिँ चलाइरहेको छ। अब यो गुम्बा चाहिँ पहिले दुई तला चाहिँ दुई फ्ल्याटसम्म चाहिँ ढुङ्गाको हो, त्यहाँबाट काटै काट हो। अब चाहिँ लामाले अवतारी लामाले फेरि ढुङ्गाकै पैती नै बनाउने मर्मत गर्दैछ अहिले।
ए हजुर हजुर। यो धेरै वर्ष पुरानो रहेछ नि होइन दाइ?
हजुर, त्यस्तो हो। पुरानो त अब त यो त कति 90 वर्ष जति भयो होला, 90 वर्ष, 90 वर्ष।
करिब करिब कति वर्ष भयो होला यो? ओहो, 90 वर्ष जति भयो होला। भनेपछि यो त धेरै वर्ष अगाडि रहेछ।
अहिले त यो अब ओखलढुङ्गा जिल्लाको टाप भन्नु सबभन्दा ठुलो टाप गुम्बा यही हो। ओखलढुङ्गा जिल्लाभरिको चाहिँ अरू विश्वमा त जहाँसुकै छन्, ओखलढुङ्गैकै जिल्ला।
ए हजुर, हो, पहिला पहिला हामी सानो सानो हुँदाखेरि यहाँनिर यो ठुलो यहाँनिर हुन्थ्यो।
पहिले त यहाँ रुम्डु मानी रुम्डु डुम्जीहरू
हो, मणिरुन्डुप अनि त्यो डुम्जीमा हामी आएको थियौँ स्कुल पढ्दाखेरि राउदोलुबाट।
हुन्थ्यो।
आज यही ठाउँ रहेछ, मैले पनि भुलेको थिएँ, उहाँले बताइदिनु भयो।
अब फेरि हुन् यहाँ मानी रुम्डुहरू अगुमढुकी जाने
यो कार्तिकमा हुन्छ होइन, कार्तिक कि मङ्सिर यस्तैमा?
कार्तिकमा चैतकमा हुन्छ कार्तिक र चैतकमा हुन्छ।
ए ल, तपाईँहरू पनि खिजी देम्बाको यो थोलेदेम्बामा घुम्न आउँदाखेरि यो गुम्बा भिजिट गर्न नभुल्नु होला। हाम्रो विश्वकै सबैभन्दा अग्लो सगरमाथा जुन माउन्ट एभरेस्ट छ त्यो पनि देखिन्छ। पहिला पहिला त यो देम्बा डाँडाबाट त्यो धरहरा 90 सालको भुइँचालोमा नढल्दाखेरि यहाँबाट देख्छ भन्ने भनाइ पनि थियो नि होइन?
हजुर हजुर, देख्छ भने अहिले पनि देख्छ अरे, देख्छ अरे, त्यो ठ्याक्कै चिन्नु सक्नेलाई।
अहिले पनि देख्छ? ए ए हस् ल, धेरै धेरै धन्यवाद तपाईँलाई यहाँको विषयमा जानकारी दिनुभएकोमा है त।
हस् धन्यवाद। हस् हजुर।
हस्।
ल अब हामी चाहिँ यहाँ आइसकेर पैदल यात्रा सुरु भइसक्यो।
देम्बाबाट के ठाउँ रे?
यहाँबाट विदिन अ मिनट हामी चाहिँ मेन ठाउँमा चाहिँ पुग्छौँ, जुन डाँडामा।
सिङगुडी के अरे देम्बा
अब यहाँनिर म त सबैभन्दा सानो मान्छे हो, दाईहरू यहाँ ठुल्दाई, अनि पहिला पहिला मेरो भ्लगमा नि धेरै आउनुहुन्छ ठुल्दाई त, अनि त्यसपछि सानदाई, अनि त्यसपछि यहाँनिर हाम्रो मालदाई सानदाई फर्स्ट टाइम आउनुभएको मेरो भ्लगमा।
9। ओ नमस्ते, गुड मर्निङ। ल हिँड्दैछौँ हामी। म नयाँ मान्छे हो है,
अब यहाँ चाहिँ एकदम खतरा छ के बाटो, खतरा त के भन्ने होइन, जस हिँड्नुपर्छ, हिँड्नु थालिसकेपछि खतरै मानौँ न हामीलाई चाहिँ, त्यस्तो भइसकेको छ। बाइकमा आउँदा पनि अलमोस्टली फलाटेबाट त 1 आवर बढी नै लाग्यो होइन।
मान्छे हिँड्ने बाटो
बाटो एकदमै रफ टाइपको थियो। अनि देखिहाल्नुभयो अघिको सानो भिडियोमा, सानो सानो मात्रै चक्का गुड्ने बाटो, उकालो हिँड्दाखेरि एकदम गाह्रो छ। यो ठाउँमा आउँदाखेरि चाहिँ लेख पनि लाग्छ क्या, बेसीमा हुने मान्छेहरूलाई लेख लाग्छ, लेखबाट यहाँ उँधो जाने मान्छेहरूलाई चाहिँ फेरि बेसी पनि लाग्छ क्या, त्यस्तो हुन्छ। यो चाहिँ त्यस्तो ठाउँ हो होइन। अब यहाँनिर मजाले घुमिन्छ हामी केही समय, त्यसपछि चाहिँ हामी फेरि फर्किनेछौँ। खाना खुवाइ चाहिँ कहाँ हुन्छ थाहा छैन। यहाँ मुनि रिसोर्ट रहेछ, त्यो रिसोर्टमा चाहिँ हामी मात्रै चिया खाइयो,
बोल्न गाह्रो हुन्छ। अब चाहिँ बोल्न गाह्रो हुन्छ,
किनकि खाजा चाहिँ हामीले अर्ली मर्निङ, तर हाम्रो त स्टार्टिङ पोइन्टमा नै खाइसकेको थियो खिची फ्लाटेमा।
सास बढ्छ है, बोल्न गाह्रो।
ल उकालोमा त्यतिकै सास बढ्ने, अनि यो माथि डाँडामा आउँदाखेरि चाहिँ अक्सिजनको कमी हुन्छ नि त, त्यही कारणले चाहिँ एकदमै बोल्न असहज जस्तै भइरहेको छ। यस्तै छ है साथीहरू, ल भिडियो हेर्दै गर्नु होला। तपाईँहरूलाई म अहिले यहाँबाट सगरमाथाको यो पनि देखाउँछु।
देम्बा पुगेपछि
सगरमाथा, यहाँबाट सगरमाथा एकदम नजिकबाट देखिन्छ।
आज मौसम बिन्दास छ है, भाग्यमानी छौँ।
ल मौसम पनि सफा छ, एकदम बिन्दास टाइपको, त्यही हो। यहाँ चाहिँ पुरा होइन बाटोहरू पनि सोलिङ गरेर चाहिँ यसरी बनाएको रहेछ। यहाँ माथि आइसकेपछि यहाँ चाहिँ बर्खा महिनामा अत्यन्तै चिप्लो हुन्छ यो बाटो होइन। यसरी यो भित्ताको बाटो होइन, हिँड्न पनि मजा आउँछ क्या, तर हिँड्ने बानीहरू छुटिसकेछ। सोलिङ गरेको बाटोहरू चाहिँ उतै छ है। यहाँको भित्ताको बाटो यसरी हिँड्नुको चाहिँ अर्कै मजा छ क्या, ड्याङ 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 लगाएर चाहिँ हिँड्न मजा आउँछ। दाईहरू चाहिँ उताबाट जानुभयो, म चाहिँ सर्टकट बाटो पहिलाएर यसरी हिँडिरहेको अवस्था छ। अत्यन्तै उकालो छ यार, श्वास त भइहाल्छ नि होइन, तैपनि अक्सिजनको कमीले यहाँ चाहिँ लास्टै कठिनाइ छ क्या। अक्सिजन कमी हुन्छ नि त। 3350 मिटर चाहिँ समुद्री सतहबाट चाहिँ अग्लो ठाउँ हो नि त यो, त्यही भएर अक्सिजन त्यति धेरै मात्रामा हुन्न क्या, यहाँ कम हुन्छ। अनि बोल्न हिँड्न अलि असहज हुन्छ हामीलाई। एकदमै हिँड्दा हिँड्दा गर्मी भयो होइन, हावा चाहिँ चलिरहेको छ। यता चाहिँ देख्न सक्नुहुन्छ सगरमाथा होइन, जुन चाहिँ संसारकै अग्लो हिमाल हो। सगरमाथा भनेको चाहिँ हामी सबैलाई थाहा छँदैछ। 8848 मिटर अग्लो सगरमाथा हिमाल यतापट्टि छ। विकासको रूपमा पहिलाको हेरेर हाम्रो गाउँमा पनि राम्रो भइरहेको अवस्था छ। अहिलेको यो मेरो खिचीदेम्बा गाउँपालिकाको अध्यक्ष चाहिँ हाम्रो गम्बु शेर्पाज्यू हुनुहुन्छ। उहाँको पालामा अहिले चाहिँ पहिलाभन्दा धेरै राम्रो भएको मैले महसुस गरेँ यहाँ आइपुग्दाखेरि। हुन त समयअनुसार परिवर्तन हुने होला, तैपनि परिवर्तन समयअनुसार हुने हो भन्दैमा सही व्यक्ति सही ठाउँमा भएन भने त्यो परिवर्तन सम्भव छैन भन्ने कुरा त तपाईँहरू सबैलाई थाहा छँदैछ होइन। सो हाम्रो पालिकाको अध्यक्ष गम्बु शेर्पाज्यूलाई म एकदम विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँ चाहिँ अहिले काठमाडौँमा हुनुहुँदो रहेछ, भेट हुन सकेन। पहिला पनि म यहाँ आएको थिएँ, यहाँ आउँदाखेरि उहाँसँग भेट गर्छु भनेर सम्पर्क गरेको, भेट हुन सकेन कारणवश होइन। उहाँ जनताको अब सेवा गर्न आएको मान्छे, विभिन्न काममा हिँडिराख्नु भएको थियो, त्यस कारणले चाहिँ भेट हुन नसकेको हो। कुनै दिन हाम्रो गम्बु शेर्पाज्यूसँग पनि अवश्य पनि भेट हुनेछ, होइन होला। साथीहरू, यति बेला चाहिँ मैले जुन यो निर्माण भइरहेको छ यो मूर्ति बुद्धको, यहाँको चाहिँ उहाँको सदस्य हुँदो रहेछ। मैले हिँड्दा हिँड्दै उहाँलाई भेटेको भएर विशेष गरेर हामीलाई भन्दा धेरै कुरा उहाँलाई थाहा छ। यो देम्बा डाँडाको विषय, विशेषता र यो मूर्ति सबै कुराको विषयमा चाहिँ परिचयसहित हजुरले थोरै मेरो भ्युवर्सलाई बताइदिनुहोस् न।
धन्यवाद। नमस्कार, म कमल कृष्ण तामाङ, खिचदेम्बा गाउँपालिका वडा नम्बर 5 मेरो घर हो, ओखलढुङ्गा जिल्लाको। यो चाहिँ ओखलढुङ्गा जिल्लाको सबैभन्दा अग्लो डाँडा। यो खिचदेम्बा गाउँपालिकाको 5वटा 6वटा वडाले यो डाँडालाई छुएको छ।
हजुर
यो डाँडाको नाम चाहिँ देम्बा डाँडा भन्छ। यो चाहिँ समुद्र सतहबाट 3350 मिटर चाहिँ माथि छ, अग्लो छ। यो डाँडा चाहिँ पहिला पहिला सुरुमा चाहिँ माथि डाँडामा एउटा पिलर छ, त्यो पिलर चाहिँ सुनखानी हो भन्ने सुन्थ्यौँ हामी केटाकेटी हुँदाखेरि, तर पछि बुझ्दाखेरि त्यो सुनखानी होइन कि भन्ने लाग्छ आजभोलि, त्यो नापीको लागि पिलर गाडेको हो कि भन्ने लाग्छ।
हो,
यो 2070-72तिरदेखि यो डाँडाको प्रचार प्रसारलाई अलिकति हामीले चाहिँ तीव्र गतिमा लग्यौँ। यो जति पनि खिचीदेम्बामा सङ्घ संस्थाहरू छ, धेरैवटा बोर्डिङ चाहिँ देम्बाको नामबाट राखेको छ, विभिन्न सङ्घ संस्थाहरू देम्बाको नामबाट छ, सामुदायिक वनको नाम देम्बाबाट छ। यसलाई चाहिँ हाइलाइट गरौँ भनेर हुँदा हुँदा यहाँभन्दा परतिर चाहिँ एउटा भ्यू टावर बनाएको छ त्यो प्रदेश सरकारको बजेटबाट। त्योभन्दा तलतिर चाहिँ व्यक्तिले चन्दा उठाएर एउटा चाहिँ माथि चाहिँ बौद्ध, तल चाहिँ गुम्बा छ। ओखलढुङ्गा जिल्लाको प्रसिद्ध गुम्बा, पुरानो गुम्बा पनि किलखोरदिङ पनि भन्छ, साङदोक पालोरी गुम्बा यहाँभन्दा अलि तलतिर छ। अनि यो चाहिँ हामीले भर्खरै सुरु गरेको एक।
हजुर, यहाँले अत्यन्तै यहाँको विषयमा चाहिँ राम्रो जानकारी दिनुभयो, यहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अब यो हाम्रो जुन यो आन्तरिक पर्यटक हुन्छ होइन, यहाँहरूलाई तपाईँले यो खिजी देम्बामा के भन्न चाहनुहुन्छ?
हजुर, खिचीदेम्बामा एकदमै welcome, स्वागत भन्न चाहन्छु। पर्यटकहरूको लागि नै हामी चाहिँ मरिमेटेर चाहिँ काम गरिराखेको छौँ। जस्तो चाहिँ मन्थलीबाट हुँदै आउँदाखेरि धोबीबाट यो लिखु तरेको बित्तिकै पोकली झर्ना छ। पोकली झर्नाबाट मासतिर आइसकेपछि चिलिम डाँडामा एउटा ठुलो गुम्बा बन्दैछ अहिले, अब सुरु हुँदैछ निकट भविष्यमै। त्यहाँबाट उता खिचीदेम्बाको वडा नम्बर 2 मा बौद्ध छ, त्यहाँ चाहिँ नि भगवान् बुद्धको चाहिँ नि यस्तै प्रतिमा बनेको छ। त्यस्तै गरेर खिची फलाटेमा आइसकेपछि एउटा चाहिँ बौद्ध बनाएको छौँ हामीले बजार नजिकै। त्योभन्दा मासतिर यो थाम डाँडातिर पनि पर्यटकीयलाई आकर्षण गर्नको लागि पथ मार्गहरू बनाइसकेको छौँ। त्यहाँ चाहिँ एउटा पार्क बन्दैछ अब निकट भविष्यमै तुरुन्तै। त्यसो हुँदै चुप्लु भन्ज्याङमा गुम्बा छ, बौद्ध छ। त्यसो हुँदै यो उकालो सिँढी बाटोहरू छ। हुँदै हुँदै देम्बामा आइसकेपछि यो रमणीय, यो चाहिँ नि देम्बामा आउने क्रममा चाहिँ यहाँ घोरल मृगा डाँफे नाचेको, मुनाल नाचेको चाहिँ देख्न पाइन्छ, चौरी चरेको देख्न पाइन्छ। यो रमणीय डाँडा चाहिँ रमाइलो लिएर यहाँ चाहिँ यहाँ उपस्थित भएर यहाँबाट हुँदै यता चाहिँ नि ताक्लुङ हुँदै लाम्जे हुँदै पिके हुँदै चाहिँ यता सगरमाथाको चाहिँ नि रुट पनि यही रुट भएको हुँदाखेरि सम्पूर्ण अतिथि पर्यटकहरूलाई चाहिँ म welcome, स्वागत गर्न चाहन्छु।
हजुर,
यो आजभोलिको समय चाहिँ फेरि कस्तो पनि हो भनेदेखि भटाभट फुलहरू फुल्न थालिसकेको छ। यहाँ चाहिँ नि 20-21 थरीको चाहिँ नि फुल, 33 थरीको भन्दो रहेछ।
गुराँस होइन?
मैले देख्दाखेरि 20-21 थरीको चाहिँ मैले नै गनेको छु। गुराँस, चिमाल यस्ता फुलहरू चाहिँ प्रशस्त मात्रामा फुल्छ। अबको 10-15 दिनमा चाहिँ धकमक्क फुलिसकेको हुन्छ यहाँ।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद,
एकदम मिठो तरिकाले तपाईँले यो देम्बा डाँडाको विषयमा प्रस्तुत गरिदिनु भयो, त्यसको लागि म तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु है त।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि। हस् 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 हस्, धन्यवाद।
हस्, यसरी चाहिँ राम्रो राम्रो सम्पदाहरू निर्माण हुनु भनेको चाहिँ अत्यन्तै राम्रो कुरा हो। यसरी यहाँ कार्यहरू बनिसकेको रहेछ। यो जुन बौद्धको मूर्ति छ यहाँ तयार भइसकेको रहेछ र चाहिँ उता पनि तयार हुने क्रम रहेछ। म यताबाट गएर देखाउँछु तपाईँहरूलाई। दाइ यो सुरु भएको कहिले हो?
यताबाट त पुरो भयो।
भयो, यो सम्पन्न भइसकेको भयो? ए यता माथि डाँडाबाट जानु पर्यो,
यताबाट घुम्नु।
यताबाट जानु पर्यो। यहाँ आएर चाहिँ बौद्धको जुनै पनि गुम्बा होस्, हरेक कुरा होस्, त्यो चाहिँ अथवा मन्दिर होस्, त्यो चाहिँ दायाँपट्टिबाट होइन घुम्ने प्रचलन हुन्छ होइन। यहाँनिर घुमेर म तपाईँहरूलाई यहाँको दृश्य देखाउँछु। निर्माण कार्य चाहिँ भइरहेको अवस्था रहेछ यहाँ। ल हेर्नुहोस् त, दामी यस्तो ठाउँ बनेको रहेछ। पहिला पहिला यो ठाउँमा यस्तो हुन्छ भनेर कल्पना पनि थिएन, तैपनि देम्बा डाँडामा यसरी बौद्ध जुन बुद्धको मूर्ति बनेको छ त्यो चाहिँ एकदम खुसीको कुरा हो हाम्रो ठाउँमा। अनि पर्यटकहरूलाई पनि यो एउटा एट्र्याक्टिभ हुने राम्रो एउटा दृश्य हो। निर्माण कार्य चाहिँ भव्य तरिकाले भइरहेको रहेछ यहाँ। यो चाहिँ भर्खर भर्खर बनेको छ, टेक्नु हुने कि नहुने हो, तल तल त हुन्छ होइन, तल हुन्छ, माथि टेक्नु हुँदैन। ओम माने बेमे। ल यस्तो छ। तपाईँहरूको निर्माण कार्य अब कहिले सकिन्छ? ए ठिक छ, ल एकदम राम्रो भएछ। यो म धेरै सानोमा आएको थिएँ यो ठाउँ, अहिले चाहिँ यस्तो राम्रो विकास हो नि यो पनि होइन। ल ठिक छ। दाईहरूले चाहिँ झाप झप यहाँनिर डोनेसन गरेको अवस्था छ।
हामी चाहिँ यहाँ चाहिँ यो
ल टक्कै डोनेसन गरौँ है।
चाहिँ देम्बाको चाइ सिकारीको नाममा चाहिँ मैले यहाँ राख्ने चन्दा बक्स छ।
ल यहाँनिर दाईले पुरा गरिसक्नु भएको छ, ठुलो दाईले
हामी चाहिँ यो
चन्दा। त्यसपछि यहाँनिर मालदाईले चाहिँ पुरा
मैले त
हालेको अवस्था छ। डोनेसन बक्स यो पनि एकदम राम्रो खालको काम हो।
राम्रो हो किसिम।
यो पनि डोनेसन भनेको आफ्नो इच्छाले गर्ने कुरा हो, यसरी राख्नु पनि राम्रो कुरा हो।
फुटाएको छ कि क्या हो? यहाँनिर लेखिएको रहेछ यसरी।
ल
फुटाए पनि ठिकै छ, जसले जे लाग्यो।
यो 2081 सालमा नै बनेको रहेछ नि होइन, 2081 सालमा बनेको रहेछ। ल सालदाईले पनि यहाँनिर टक्कै डोनेसन हालिसक्नु भएको छ। अब म पनि हाल्नेछु। अब मेरो पालो त अभियसली भइ नै हाल्छ, ढक्कै लगाएर होइन। ल ल अब मैले पनि होइन टक्कै डोनेसन गराएको छु मैले पनि, धेरै त होइन, डोनेसन भनेको त आफ्नो मनले गर्ने कुरा हो नि त होइन। र देम्बाको नाममा मैले पनि यहाँनिर आफ्नो केही जति सकिन्छ त्यति डोनेसन गर्ने हो, डोनेसन भन्ने कुरा होइन। यसरी बक्स राखिएको रहेछ होइन, यो चाहिँ राम्रो कुरा पनि हो, खुसी लाग्यो। यहाँको देवी देवताको नाममा हामीले चाहिँ चढाउने हो यो भन्ने कुरा। साथीहरू यो चाहिँ देम्बा डाँडाको अघि मैले कुरा गरेको भ्यू टावर चाहिँ यो हो। हुन त यसलाई विरोध पनि भन्न मिल्दैन होइन, विरोध पनि गरेको होइन। अलरेडी यो समुद्री सतहबाट चाहिँ 3350 मिटर चाहिँ अग्लो ठाउँ हो यो, सबैभन्दा अग्लो। यो सबैभन्दा अग्लो ठाउँमा भ्यू टावरको जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन थियो होइन, तैपनि यो ठाउँमा यसरी चाहिँ भ्यू टावर बनाएको रहेछ। अब तपाईँहरूलाई यो भ्यू टावरमा चढेर म त्यहाँको दृश्य पनि देखाउँछु। यहाँको एकदम रमणीय दृश्य त तपाईँहरूले हेरिहाल्नुभयो, हिमालहरू टक्कै होइन सबै। अनि योभन्दा मुनि चाहिँ राउदोलु, भुसिङ्गा होइन, यहाँबाट देखिने चाहिँ सोलुखुम्बु होइन, यहाँबाट चाहिँ सबै ठाउँ देखिन्छ अत्यन्तै। म अब तपाईँहरूलाई यो भ्यू टावर चढेर माथि गएर देखाउनेछु साथीहरू है त। हाम्रो खिचीदेम्बा गाउँपालिकाको भ्यू टावर चाहिँ यो हो होइन। म यहाँनिर चाहिँ तपाईँहरूलाई माथि लास्टमा पुगेर पनि अवश्य त देखाइ नै हाल्छु होइन साथीहरू। यो अलिकति भ्यू टावर त बनियो होइन, अलिकति टक्कै मजा टाइपको नभएको हो कि जस्तो मलाई लाग्यो होइन। बनाएपछि चाहिँ अलिक स्तरीय र गुणस्तरीय तरिकाको चाहिँ बनाइदिए हुन्थ्यो जस्तो लाग्यो। हुन त यहाँको जुन स्रोत साधनले जति भ्यायो त्यति गरेको होला होइन।
मान्छेहरूले देखिएको गौरीशङ्कर हिमाल हो। यो हिमाल चाहिँ कस्तो छ भने यहाँ देख्न सकिन्छ एउटा डल्लु, यो डल्लु त्रिवेणी भनेर चिनिन्छ।
यस्तो छ। ल ल म चाहिँ यो अन्तिममा आइसकेको छु।
त्यो कसरी डल्लु भयो भने त्यहाँदेखि एउटा किंवदन्ती छ।
हाम्रो चाहिँ
दिदी चाहिँ अलिकति नबढेको अवस्था र बहिनी बढेको अवस्थाले दिदीले बहिनीलाई यही सोधेर
सबैजना यहाँनिर आइसकेको अवस्था छ। यो चाहिँ माथिको चाहिँ भ्यू टावरमाथि बसेर तपाईँहरूलाई मैले यहाँको दृश्य देखाइरहेको छु।
भन्ने किंवदन्ती छ। गौरीशङ्कर
सबैले आफ्नो आफ्नो भिडियो बनाइराख्नु भएको छ होइन।
नजिक छौँ कि हामी धेरै नजिक छौँ।
यही हो साथीहरू भ्यू टावर चाहिँ यहाँको। यो अत्यन्तै सबैभन्दा अग्लो ठाउँ पनि यही हो। तर यहीँ भ्यू टावर छ होइन। यो भ्यू टावरले केही माने चाहिँ राख्दैन होइन। हुन त जसले भिडियो देखेर कसैले गाली पनि गर्नुहुन्छ होला, किन माने राख्दैन भनेर।
यसपालि चाहिँ हामी सबैजना दाजुभाइ भेट्ने मौका पाएको छौँ। यो चाहिँ हाम्रो एउटा पछिसम्मको
यो आफै नै अग्लो ठाउँ हो होइन। यसको लगानी चाहिँ कति हो ठ्याक्कै थाहा छैन।
सम्झना बिर्सिन नसकिने कुराहरू हुन्छ।
यो लगानी चाहिँ शिक्षा क्षेत्र होइन, अनि बाटोतिर अलिकति बरु लगाएको भए अझ राम्रो हुन्थ्यो होइन।
यहाँ मेरो साइला भाइ अनि यता माइला, अनि हाम्रो कान्छा चाहिँ अलिकति यहाँ पुरा
यहाँनिर भ्यू टावर चाहिँ नबनाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। तपाईँहरूलाई जस्तो लाग्छ त्यसै कमेन्ट गर्नु होला।
युट्युब चलाउँछ, पुरा छ हाम्रो कान्छा पनि।
यस्तै हो साथीहरू है त। उहाँहरूको दृश्य, हिमालहरू
ल हामी चाहिँ, म चाहिँ यहाँ बुढो मान्छे,
पुरै दाजुभाइ हो है साथीहरू। यहाँ चाहिँ दाजुभाइ, जेठा माइला साइला, यता चाहिँ कान्छा, त्यो तरिकाले चाहिँ आएर भिडियो बनाइरहेछौँ है त।
रमाइलो भयो, बबाल भयो, बबाल बबाल।
अझै पनि भिडियो हेर्दै गर्नु होला। यहाँनिर सुन खानी पनि छ, तपाईँहरूलाई त्यो चाहिँ म अन्तिममा देखाउने छु है त साथीहरू।
यहाँ खै खुर्सानी, यो खुर्सानी,
ल यहाँ चाहिँ देम्बा डाँडा आइसकिसकेपछि यो मकै अनि यो चाहिँ लसुन, टिम्बुर, खुर्सानी होइन, यसरी हालेर बनाइएको छ।
यो लसुन, टिम्बुर, एर्मा, खुर्सानी, नुन, यहाँ धेरै छ। भटमास,
यहाँ माथि लिएर खाजा त लिएर आउनु पर्यो, त्यही भएर चाहिँ खाजा बनाएर चाहिँ लिएर यसरी माथि डाँडामा आएर खाइयो।
मकै,
किन यहाँनिर होटलहरू केही हुँदैन नि त, त्यही भएर अब यस्तो अवस्था छ यहाँ चाहिँ होइन।
लेख लागेको दबाई मेरो चाहिँ यहाँ यस्तो छ है साथीहरू, फेरि यहाँ यो चाहिँ मेरो अब यो जान त सेपरेट हो।
मकै
यो यहाँ यो चाहिँ
पुरै यस्तो छ। ल हानौ है हनुमानलाई, सानलाई के छ हौ, ठिक छ होइन, बबाल भइरहेको छ।
लेख लागेको चाहिँ औषधि है। ल
ल यता दाइले के देखाउनु भयो खै त दाइ, त्यो के हो त्यो?
ल मेरो चाहिँ यो सेपरेट हो क्या, यो खल्तीमा बोकेर चाहिँ खाने हो।
ओहो ल हेर्नुहोस् त, यो त फिल्ममा गुन्डाहरूले खाएको देख्थेँ मैले।
यो चाहिँ लेख लागेको चाहिँ औषधि यो ल्याएपछि चाहिँ
यो ऊ हो, चिसो पनि रहन्छ यसमा।
हो
चिसो रहँदैन, अनि सेपरेट खल्तीमा बोक्ने, ट्याक्क झिक्यो ट्याक्क आफूलाई खायो, त्यो हो।
बबाल ल बबाल। ल ठिक छ। यो मकै लिनुहोस् त यो मकै दाइ
ल यो चाहिँ यसरी हो। यहाँ अब यहाँ मकै र भटमास भुटेर बोकेको छ।
ल। ओहो ल
यो श्रम श्रम गरेर मकै र भटमास खाँदै यो औषधि चिरिप्प पार्नुपर्छ। ल
ल ल ल ल खै आमामामा ल बबाल छ है बबाल।
गौरीशङ्कर र सर खालि कञ्चनजङ्घा भन्दै मेरो भिडियो आएछ, त्यही भएर नहालेको।
ल ल यो औषधि चाहिँ मैले पनि त खानु पर्यो होइन।
पर्यो।
अब म चाहिँ
ल chess everybody.
Dew खाने हो, यो डिउ पनि चढाइदिएँ मैले, जे जानी नजानी अघि खाए पनि अहिले चढाइदिएँ। सबै देवी देवताले स्वीकार्नु होला।
ओ my गड. ल ल दाइ
अनि यस ठिक छ, म पानी खाएँ, बिउ खाएँ, बिउ
एक चट उता दाइलाई। ल हाम्रो चाहिँ यस्तो चल्छ नि त हौ हाम्रो दाजुभाइको।
म चाहिँ यो चल्दैन मलाई चाहिँ, त्यही भएर मैले बिउ खाएँ।
ल यस्तो छ, ल ठिक छ है त। के हो अरे यो दाइ, के हो अरे, कसले खाने काजु हो यो?
हातमा काजु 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 यो ऋषि धमालले खान्थ्यो, अब अहिले बुझाएर चाहिँ अहिले हाम्रो अशोक दाइले खानुहुन्छ
ओ ऋषि धमालले खतमै गऱ्यो। ल ल यस्तो विभिन्न समयमा विभिन्न कुराहरू लिएर आइसकेको।
काजु। यता हाम्रो सानलाईले अमला खानुहुन्छ,
ओहो
झापालीले खाने हो आमालाई त, यहाँ त खाँदैन, पाउँदैन।
झापामा हो नि खास चलेको अमला त, अमला काण्ड यता खतरा।
सानलाईले अमला खानुहुन्छ है।
माइलाले खाने है।
यहाँ झगडा पऱ्यो 3 महिना त त्यस्तो
झापाको अमला काण्ड यता।
झापा झापा काण्ड यता हो, यता।
यसरी खाने हो
यो खतरा छन्।
सानलाईले।
साथीहरू यहाँ चाहिँ यो देम्बामा गल्फको पनि यहाँनिर सबै काम भइसकेको रहेछ। यो चाहिँ होल नम्बर 6, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ यसरी बनाइएको छ होइन। यो चाहिँ मान्छेले कुनै न कुनै एउटा सम्भवता, एउटा केही कुरा देखेर, सम्भावना देखेर नै यस्तो कुराहरू बनाइएको हो। अहिले यो खिजीदेम्बा गाउँपालिकाको यो जुन चाहिँ देम्बा डाँडामा चाहिँ यो गल्फको चाहिँ जसले चाहिँ यो परिकल्पना गर्यो उहाँलाई चाहिँ म एकदम धन्यवाद व्यक्त गर्दछु। यसरी हाम्रो देश, यसरी हाम्रो ठाउँको विभिन्न कुरामा चाहिँ विकास गर्नु भनेको राम्रो हो। यो पनि एकतर्फी चाहिँ विकास नै हो जस्तो लाग्छ मलाई। अब चाहिँ साथीहरू म तपाईँहरूलाई जुन लास्ट डेस्टिनेसन छ त्यो ठाउँमा चाहिँ म तपाईँहरूलाई पुर्याउने।
छु, जहाँ चाहिँ मैले अघि सुनखानीको कुरा गरेको थिएँ एकचोटि। अब त्यो सुनखानीमा पुगेर हामी भिडियो गर्नेछौँ, त्यसपछि हाम्रो भिडियो त्यहाँबाट इन्ड हुनेछ है साथीहरू। ल साथीहरू, फाइनल्ली अब चाहिँ म तपाईँहरूलाई अघिको जुन सुनखानी देखाउँछु भनेको थिएँ त्यो ठाउँ चाहिँ म फाइनल्ली आइसकेको छु। त्यो स्तम्भ चाहिँ यहाँनिर छ। हामीले सुने अनुसारको कुरा यो चाहिँ एकजना विदेशीको नागरिकले यहाँनिर सुनखानी छ भनेर पत्ता लागेको भन्ने एउटा भनाइ छ। उसले चाहिँ दूरबीन लगाएर हेर्दाखेरि चाहिँ यो ठाउँमा एकदमै त्यो हिरा जस्तो बल्ने होइन केही कुराहरू चाहिँ उसले देखेको रे। त्यसपछि विदेशी नागरिक यो ठाउँमा आएर चाहिँ उसले केही अनुसन्धान गरेर यहाँको त्यस्तो अमूल्य खनिज पदार्थ चाहिँ निकालेको भन्ने केही कुरा पनि सुनिन्छ। तर सत्य कुरो के चाहिँ हो थाहा छैन। नेपाल सरकारले निकाल्नु दिएको होइन भन्ने कुरा पनि सुनिन्छ। पहिला चाहिँ यो ठाउँमा एकदमै काँडे तारले घेरा लगाएर राखेको थियो, पुरै खम्बा गाडेर। त्यो खम्बा गाडिएको ठाउँ पनि म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ पहिला पहिला जुन खम्बा गाडेर बनाएको यो ठाउँहरू थियो, यसरी बनाएको थियो। हेर्नुहोस् त, यो ठाउँ चाहिँ यसरी घेरा लगाएर खम्बा गाडेर चाहिँ बनाएको थियो। र स्तम्भ चाहिँ त्यो बेलामा अलिकति सानो जस्तो लाग्थ्यो मलाई, अहिले चाहिँ थपेर यो स्तम्भलाई अलिकति ठुलो बनाएको हो कि जस्तो भान भयो, जहाँसम्म मलाई लाग्छ। सायद म गलत पनि हुन सक्छु। अनि अर्को कुरा चाहिँ यहाँनिर हाम्रो खेजीदेम्बा युवा क्लबले चाहिँ यो बोट सौजन्य गरेको रहेछ, उहाँहरूले चाहिँ उपलब्ध गराउनु भएको रहेछ। खेजीदेम्बा युवा क्लबलाई, सम्पूर्ण टिमलाई म धेरै धेरै हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। ल साथीहरू, तपाईँहरूलाई मैले जानेसम्म र मैले देखाउनु पर्ने कुराहरू यहाँको देखाइसकेको छु। यो चाहिँ गौरीशङ्कर हिमाल हो होइन, यो गौरीशङ्कर हिमाल हो। सगरमाथा योभन्दा पारिपट्टि छ, त्यो अलिकति नदेखिँदो रहेछ होइन। यहाँको मनोरम दृश्य भनेको चाहिँ अत्यन्तै सुन्दर अनि यस्तै छ। कति हाइटको छ भनेर त मैले तपाईँहरूलाई अघि पनि बार बार भनिसकेको छु। यो चाहिँ सबैभन्दा यहाँको चाहिँ अग्लो डाँडा हो। अरू कुरा त केही पनि भन्नु छैन। मैले यहाँनिर प्रस्तुत गर्नु मेरो केही कुराहरू कमी कमजोरी भए यहाँहरूप्रति म क्षमा माग्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। जसले यो भिडियो अन्त्यसम्म हेर्नुभएको छ यहाँहरूलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तिममा यहाँहरूलाई अनुरोध छ, यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईँहरूको माया आशीर्वाद हौसलाले नै हामी माथि जाने हो। यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै सबै तपाईँहरूको मेरो लभली भ्युवर्सहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियो खिजीदेम्बाको यो 3350 मिटर अग्लो यो डाँडाबाट अन्त्य गर्न चाहन्छु। हस् त, बबाई। भिडियो हेर्दै गर्नुहोला, अरू पनि भिडियो आउनेछ।